नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकारले शक्तिको दुरुपयोग गरी आफ्ना सभापति पक्राउ गर्न खोजे प्रतिवाद गर्ने रासोपा नेताहरूको चेतावनी। दुई तिहाईको शक्ति दुरुपयोग गर्न खोजेको आरोप। चालु आर्थिक वर्षको साउनमा मात्रै 1 खर्ब 36 अर्ब 93 करोड रेमिट्यान्स भित्रियो। समग्र बजारमा मूल्यवृद्धि दर ह्वात्तै घट्यो। र वालिङ नगरपालिका एन्फा महिला सुपर लिगमा छनोट, चन्द्रपुर नगरपालिका 2-1 ले पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले पार्टी सभापति रवि लामिछानेमाथि दुई तिहाईको सरकारले शक्ति दुरुपयोग गर्न खोजे प्रतिवाद गर्ने चेतावनी दिएका छन्। चीन भ्रमणबाट फर्किएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपसभापति स्वर्णिम वाग्लेले सभापति व्यक्ति मात्रै नभएर संस्था भएको बताउनु भएको छ। उहाँले इगोको कारण रासोपा सभापतिमाथिको प्रहार सह्य नहुने बताउनुभयो। कार्यवाहक प्रवक्ता मनिष झाले पनि सहकारी ठगीमा सभापतिको संलग्नता नभएको प्रतिवेदन आइसकेपछि अहिले राजनैतिक रूपमा प्रतिशोध राख्न खोजेको जिकिर गर्नुभयो। सहकारीमा डुबेका 87 अर्ब छाडेर रवि लामिछानेको पछि लागेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भ्रमण र सहकारी प्रकरण लगायतको विषयमा भोलि 4 बजे पत्रकार सम्मेलन राखेर बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टीको निम्तो स्वीकारेर उपसभापति डाक्टर वाग्लेको नेतृत्वमा 7 सांसद र 7 गैर सांसद सहित 14 जनाको टोली शनिबार चीनका लागि उडेको थियो। रासोपा टोली सोमबारै स्वदेश फर्कने भनिए पनि टिकट नपाएको भन्दै आज बिहान मात्रै काठमाडौँ आएको हो। सभामुख देवराज घिमिरेले प्रमाण र तथ्यका आधारमा देशको नीति बनाउन आग्रह गर्नुभएको छ। आज काठमाडौँमा नीति अनुसन्धान प्रतिष्ठानको छैटौं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले संघीयताको नौलो अभ्यास गरिएको नेपालमा प्रमाण र तथ्यका आधारमा नीति बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले संघीयताबारे भएका बहस पनि भावनामा नभई तथ्यका आधारमा हुनुपर्ने बताउनुभयो। उहाँले नीति प्रतिष्ठानको अध्ययन, अनुसन्धान र सुझाव अहिलेको मुलुकले माग गरिरहेको बताउनुभयो। उहाँले मुलुकका नीति कुनै एक सरकारका लागि मात्र नभई सिङ्गो राष्ट्रका लागि हुनुपर्ने बताउनुभयो। उहाँले एउटा सरकारले बनाएको नीति अर्को सरकार आउने बित्तिकै तोडिने परम्परा सुखद नरहेको जिकिर गर्नुभयो। मङ्सिर 16 गते उपनिर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। मङ्सिर 2 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिनुभयो। सोही दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुनेछ। यसैगरी उम्मेद्वारको विरोधमा उजुरी दिने अवधि मङ्सिर 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुने सापकोटाले जानकारी दिनुभयो। सोही दिनको दिउँसो 3 बजेदेखि मङ्सिर 4 गते बेलुका 5 बजेभित्र मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी नामावली प्रकाशन गरिने सापकोटाको भनाइ छ। यसैगरी मङ्सिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिनेछ। सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। निर्वाचन कार्यक्रम अनुसार मङ्सिर 16 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। अब बाँकी समाचार।
चालु आर्थिक वर्ष 2081/82 को पहिलो महिना साउनमा 1 खर्ब 36 अर्ब 93 करोड रुपैयाँ रेमिट्यान्स मार्फत भित्रिएको छ। यो आप्रवाह अघिल्लो वर्षको सोही अवधिको तुलनामा 18% ले बढी भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 1 अर्ब 2 करोड पुगेको छ। अघिल्लो वर्ष 87 करोड 98 लाख रहेको थियो। साउनमै वैदेशिक रोजगारीका लागि संस्थागत तथा व्यक्तिगत नयाँ श्रम स्वीकृति लिनेको संख्या 36,928 पुगेको छ। यो महिनामा पुनः श्रम स्वीकृति लिनेको संख्या 22,647 रहेको छ। अघिल्लो वर्षको साउनमा यस्तो संख्या क्रमशः 39,152 र 16,423 रहेको थियो। यसैबीच साउन महिनामा समग्र बजारमा मूल्यवृद्धि दर ह्वात्तै घटेको छ। चालु आर्थिक वर्षको पहिलो एक महिनामा उपभोक्ता मुद्रास्फीति दर 4.10%मा सीमित भएको हो। अघिल्लो वर्षको साउनमा यस्तो दर 7.52% रहेको थियो। यसैगरी मूल्य वृद्धिको स्तर घट्नुमा खाद्य र गैरखाद्य दुवै वस्तुको योगदान देखिएको छ। स्याङ्जाको वालिङ नगरपालिकाले एन्फा महिला लिगमा आज चन्द्रपुर नगरपालिकालाई 2-1ले पराजित गर्दै सुपर लिगमा स्थान बनाएको छ। पहिलो चरणको आफ्नो अन्तिम खेलमा जित निकालेपछि वालिङले शीर्ष 5मा स्थान सुरक्षित गर्दै सुपर लिगमा स्थान पक्का गरेको हो। 10 टोली सहभागी लिगमा पहिलो चरणको खेलपछि शीर्ष 5मा रहने टोली सुपर लिगमा प्रवेश गर्नेछन्। सुपर लिग डबल राउन्ड रोबिनका आधारमा हुनेछ। जितपछि 9 खेलबाट 15 अङ्क जोडेको वालिङले अङ्क तालिकामा चौथो स्थानमा रहँदै पहिलो चरण सकाएको छ। 3 विभागीय टोली एपीएफ, त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबले यसअघि नै सुपर लिगमा स्थान बनाइसकेका छन्। हारपछि चन्द्रपुर भने सुपर लिग होडबाट बाहिरिएको छ। चन्द्रपुरले 9 खेलबाट अङ्क मात्र जोड्यो। दोस्रो खेलमा कोशी र सुदूरपश्चिम बीच खेल जारी छ। कोशी सुपर लिगमा छनौट हुने दबावमा रहेको छ। पहिलो चरणमा शीर्ष 5मा रहने टोली दोस्रो चरणका लागि छनौट हुनेछ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।